Let us identify alkene compounds in ozonolysis. यो अल्किन कम्पाउन्डमा ABCD यी अल्किन कस्ता अल्किन हुन्, यसलाई हामीले कसरी आइडेन्टिफाई गर्छौँ, जसको ओजोनोलाइसिस पश्चात यहाँ केही कार्बोनाइल कम्पाउन्डको फर्मेसन भइराखेको छ। यहाँ भनेको छ यो मिथेनल, यहाँ इथेनल अल्डिहाइड, यहाँ के प्रोपानोन, यहाँ के बनेको छ प्रोपानोन प्लस इथेनल। अल्डिहाइडको फर्मेसन, यहाँ पनि अल्डिहाइडको फर्मेसन, तेस्रोमा कीटोनको मात्रै फर्मेसन, चौथोमा के यहाँ कीटोन र अर्को अल्डिहाइडको मिक्सचर बनिराखेको छ। हामीलाई बोर्ड एक्जाममा यस्ता क्वेसन सोधिन्छ, हामीलाई आइडेन्टिफाई गर्नुपर्ने हुन्छ कि यो प्रोडक्टबाट रिएक्टेन्ट हाम्रो के हो, कस्तो किसिमको अनसेचुरेटेड कम्पाउन्ड हो। यसलाई आइडेन्टिफाई गर्नको लागि हामीले यसको एउटा इजी ट्रिक्सबाट हामीले बुझ्न सक्छौँ। यो दुईवटा मालिकुल बनेको छ, के HCHO, यसलाई दुई पटक लेखिदिनुहोस् HCHO, दुईटा मालिकुल बनेको छ। अनि दुईटा मालिकुलको यो जुन अक्सिजन छ, यो अक्सिजनलाई यहाँ के गरिदिनुहोस्, रिमुभ गरिदिनुहोस्। यो कार्बन जुन छ यसलाई के हुन्छ, डबल बन्डले कनेक्ट गरिदिनुहोस्। यसलाई के गरिदिने, डबल बन्डबाट कनेक्ट गरिदिने। यसमा के रहेको छ, कार्बनमा के छ, दुईटा हाइड्रोजन, यो कार्बनमा दुईटा हाइड्रोजन, यसरी जोडिदिनुहोस्। अनि यो बनिहाल्छ के हाम्रो अल्किन। कुन अल्किन? इथिन। यस्तै यसमा हेर्नुहोस् त, यो CH3 अनि त्यसपछि यो कार्बनमा अक्सिजन अनि त्यसपछि यो हाइड्रोजन, यो दुईटा छ यहाँ CH3 अनि त्यसपछि COH। यसबाट पनि के त यो जुन अक्सिजन दुईटा छ, यो अक्सिजन के त यसलाई रिमुभ गरिदिनुहोस्। यो कार्बन यो कार्बनलाई के हुन्छ, डबल बन्डबाट कनेक्ट गरिदिनुहोस्। यो कार्बन यो कार्बनको बीचमा डबल बन्ड, अनि त्यसपछि यो कार्बनमा के के छ, CH3 hydrogen, यहाँ के त यो CH3 यो हाइड्रोजन, यहाँ पनि के छ CH3 यो हाइड्रोजन। यहाँ हाम्रो के बन्यो, यो ब्युटिन बनिसक्यो, ब्युट 2 इन, यहाँ के हाम्रो इथिन। यसरी यो जुन छ यहाँ ए भनेको हाम्रो के हो त इथिन, यहाँ बी भनेको हाम्रो के त हाम्रो यो ब्युट 2 इन। त्यस्तै गरेर यहाँ हेर्नुहोस् यो किटोन भनिराखेको छ, त किटोनलाई हामीले यो CH3 CO अनि त्यसपछि CH3 यसलाई दुई पटक लेख्नुहोस्। यसमा यो अक्सिजन यो अक्सिजनलाई के गरिदिने, रिमुभ गरिदिने, अनि यो कार्बन यो कार्बनलाई के हुन्छ, डबल बन्डले जोडिदिने। यहाँ के CH3, यहाँ CH3, यहाँ पनि के CH3। यसरी यो चाहिँ हाम्रो अल्किन बन्यो। यो अल्किन हाम्रो के 2,3 dimethyl but 2 ene, 2,3 dimethyl but 2 ene। हामीहरू यहाँ 1 2 3 4, दोस्रो तेस्रोमा 2,3 डाइमिथाइल ब्युट 2 इन। त्यस्तै गरेर अब यहाँ डीलाई आइडेन्टिफाई गर्नको लागि हामीले के गर्छौँ, यहाँ हेर्ने यो के बनेको छ CH3 CO CH3, यो किटोन र अल्डिहाइडको मिक्सचर। अर्को छ यहाँ CH3 C double bond OH, यसमा यो दुईटा के गरिदिने, रिमुभ गरिदिने। कार्बन कार्बनलाई केबाट, डबल बन्डबाट जोडिदिने, कार्बन कार्बन डबल बन्ड। अनि त्यसपछि यो कार्बनमा के छ, दुईटा CH3, ए यसरी हामी लेखिदिने CH3, यहाँ CH3, अनि त्यसपछि यो कार्बनमा एकतिर CH3 एकतिर H, CH3 अर्को के CH3, यहाँ के छ CH3, यहाँ के H। त यहाँ यो अक्सिजन दुईटा रिमुभ गर्ने अनि त्यसपछि यो कार्बन कार्बनलाई के गरिदिने, डबल बन्डबाट कनेक्ट गरिदिने। अब हाम्रो यहाँ चाहिँ के त 1 2 3 4, यहाँ हाम्रो के 2 methyl but 2 ene, 2 methyl but 2 ene। तो हाम्रो जुन यो ABCD छ, यो भनेको हाम्रो के त? ए कम्पाउन्ड, यो हाम्रो बी कम्पाउन्ड, यो सी कम्पाउन्ड, यो हाम्रो डी कम्पाउन्ड। यसरी हामीले यी ओजोनोलाइसिसमा बनेका जुन कार्बोनाइल कम्पाउन्डहरू छन्, त्यो कार्बोनाइल कम्पाउन्डको नेचर अनुसार हामीले यी जुन अल्किन छन्, जुन अनसेचुरेटेड कम्पाउन्ड छन्, यसलाई हामीले आइडेन्टिफाई गर्न सक्छौँ। यसको सिम्पल जुन वे छ आइडेन्टिफाई गर्नको लागि, यसलाई के गर्ने? यो जुन बनेका कार्बोनाइल कम्पाउन्ड छन्, यसलाई के हुन्छ, हामीले दुईपटक यसलाई राइट गर्ने अनि यो अक्सिजन अक्सिजनलाई के गरिदिने? यहाँबाट रिमुभ गरिदिने, कार्बन कार्बनलाई के हुन्छ, डबल बन्डबाट जोडिदिने। यसरी हामीले यदि जोडिराखेका छौँ भने यहाँ के छ? दुइटै, यहाँ दुइटै फर्माल्डिहाइड, मिथाइल मिथेनल, त्यहाँ भन्यो के हाम्रो इथेन। यहाँ हाम्रो दुइटै के छ? इथेनल इथेनल, अनि यसलाई हामीले जोड्यौँ त यहाँ के भन्यो हाम्रो ब्युटिन। त्यस्तै गरेर यहाँ हामीले यसलाई यो दुइटै किटोन छ, यो किटोनलाई हामीले यहाँ अक्सिजन जोड्दाखेरि यहाँ बनाइराखेका छौँ। यहाँ पनि के यो अल्केन 2,3 डाइमिथाइल but 2 ene। यहाँ हाम्रो के छ? किटोन र अर्को छ अल्डिहाइडको मिक्सचर, अनि यसमा हामीले यसलाई यदि जोडिराखेका छौँ भने बनिराखेको छ हाम्रो यहाँ पनि अल्केन। यहाँ कुन अल्केन? 2 methyl but 2 ene। यसरी यो हामीले अल्किनका अरू पनि यदि कम्पाउन्ड सानो ठुलो छ भने यसलाई हामीले सजिलै यही वेबाट हामीले आइडेन्टिफाई गर्न सक्छौँ। Thanks for watching, thanks a lot.